सो माछा जब जब पर्छ मेरो स्माइल चाहिँ बढ्छ क्या। ल ल ल ल, झन् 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 भागो रे, झनै भागो। सो यो भागेको माछालाई पक्रिन सफल हो। झन्डै पानीमा पसेको थियो, पानीमा पस्यो भने त यो माछा भाग्यो, मेरो सपना चकनाचुर हुन्छ। सो भाग्नु दिइनँ यहाँ चाहिँ। योसँग अब 5वटा भयो अनि मैले यहाँ पारेको छु, म सफल भएँ। योसँग 5वटा भयो माछा। सो अझै म मार्दै जान्छु। समयलाई पनि मध्यनजर गर्दै यतिखेर 4 बज्न आँटिसक्यो, सायद रात पनि पर्नु आँट्यो है। धुम्म छ, अँध्यारो अँध्यारो बेलुका बेलुका हुँदै गएको छ। सो अब म छिटो छिटो फटाफट माछा मार्दै फास्ट टु फास्ट मार्दै अब छिटो छिटो मारेर घर लाग्नुपर्ने हुन्छ। अँध्यारो भयो भने अब बेलुकातिर अब जनावरहरू लाग्ने सक्ने सम्भावना हुन्छ नि त बेलुकातिर, त्यही भएर डर लाग्छ नि त, त्यही भएर छिटो जानुपर्छ। अनि अब म यसलाई चाहिँ सिलमा उन्छु र छिटो चाहिँ फटाफट अर्को नेक्स्ट चारो लाएर चाहिँ ट्राई गर्नेछु। सो फेरि एउटा परेको छ है, मसँग 6वटा भयो। सो बेलुकाको समय हुँदै गएपछि अहिले माछा पर्दै गएको छ। सो गाइस यतिखेर माछा परिसक्यो मेरो बल्छीमा। अनि यो चाहिँ मैले कहाँ पारेँ भन्नुहुन्छ भने यो यतापट्टिको यो सानो ढुङ्गा परेको। So thank you very much, thank God, thank God माछा परिसकेको छ। र मेरो प्रतीक्षाको घडी, मैले प्रतीक्षा गरे जस्तो चाहिँ माछा परिसकेको छ, माछा पऱ्यो। सो यो माछालाई अब म सिलमा उन्नेछु, सिलमा उन्नेछु। सो 6वटा भयो। 1 2 3 4 5 कति भयो माछा, यति भइसकेको छ माछा। 1 2 1 2 3 4 5, यस 5वटा यहाँ छ सिलमा। सो अब योसँग 6वटा हुन्छ। खोला यस्तो छ हाम्रो आँपखरे खोला, हेर्न सक्नुहुन्छ। अब अँध्यारो हुनु आँटिसक्यो, घाम पनि अब मिरमिरा हुँदैछ। गाइज एउटा फेरि अर्को परेको छ। ए गाइज फाइनल फेरि एउटा पऱ्यो है। मैले यो भिडियो बनाउने क्रममा झन्डै मेरो मोबाइल झरेर फुट्यो, अलिकति चर्क्यो यार, छ्या सेट अलिकति यहाँ फुटेछ माथि, झन् फुटेको माथि झन् डिस्प्ले जान आँटेछ। अँध्यारो पनि हुँदैछ, अब घर फर्किनु पर्ला जस्तो भइसक्यो। हेर्न सक्नुहुन्छ अँध्यारो यस्तो भइसक्यो अँध्यारो। सो अब यहाँ एउटा पऱ्यो, किनभने यहाँनिर यो ढुङ्गामा परेको हो, यो ढुङ्गामा थाप्दाखेरि। अब यो माछा चाहिँ चट्ट सेलाएर, अब यो माछा चाहिँ चट्टसँगले यो हाम्रो सिलमा चट्टसँगले हाल्नुपर्छ, चट्ट यसरी सर। अब म यसलाई सिलमा उन्छु है। सो उनेपछि अब अर्को चारो लोड गर्छु, अनि त्यसपछि अर्कोमा फेरि थप्दै जान्छु। सो अब अलिकति धेरै छैन, अब थोरै छ डिस्टेन्स। अब मैले मार्ने समय भनेको त्यहाँ तलसम्म मात्रै हो, त्यहाँदेखि अब म घर फर्किनुपर्छ, धेरै छैन। अब मार्ने क्रम पनि सकिन लाग्यो। सो अहिलेसम्म चाहिँ लगभग 8वटा जस्तो भयो होला गाइज, 7वटा जस्तो, 7-8वटा जस्तो भइसक्यो माछा। फेरि एउटा अहिले परेको छ, योसँग 8वटा भयो। अहिले चाहिँ म यहाँ आँपखरेको मुनि साइडतिर आइसकेँ। अब यहाँदेखि तलतिर चाहिँ यो खोलाको, अब यहाँदेखि तलतिर चाहिँ तपाईँको सातधारे निस्किन्छ। यो म तल्लो भागमा आएको छु र अहिले एउटा हिले पऱ्यो। अहिले यो हिलेसँग मेरो अब हिले 8वटा छ। जस्तो कि मैले हिले माछाहरू होइन दुई तिनवटा ठुलो पारेँ होला, यो अहिले एउटा सानो परेको छ। सो योसँग चाहिँ अहिले 8वटा हुन्छ है हिले। र म मेरो दुरी भनेको यहीँसम्म मात्रै हो। यो अब यो ढुङ्गाहरूमा, अब यो ढुङ्गाहरूमा म अब थाप्नुपर्ने हुन्छ हिलेहरूको लागि। म बल्छी खेल्छु यहाँ ढुङ्गाहरूमा। अनि यहाँदेखि तलतिर चाहिँ अब गोहोरे भन्ने ठाउँ आउँछ यहाँ तलतिर, सधैँ तल होइन।
यो मतलब अलिक तलतिर साधारे 6 नम्बरको, मतलब साधारे तल यो सिक्दै गयो भने साधारे झर्छ भन्नु खोजेको आशा, सरी। र अब चाहिँ यो माछालाई म सिलमा उन्नेछु। सो अहिले हाम्रो यस्तो भइसकेको छ, माछा यति भएको छ गाइज। फाइनली फेरि एउटा यहाँ परेको छ गाइज। हो, यो मैले यो ढुङ्गादेखि अहिले एउटा निकालेँ है। सो योसँग अहिले 9वटा हुन्छ हाम्रो, मतलब मैले पारेको हिले यो अलिक अघिभन्दा अलिक ठुलो छ। सो हेर्न सक्नुहुन्छ औ है, योसँग चाहिँ 9वटा हुन्छ। अब म यसलाई चाहिँ हाम्रो उन्नु पर्ने हुन्छ सिलमा। सिलमा माछा यति भइसक्यो, 8-9वटा हुन्छ। अब योसँग 9वटा जति हुन्छ। अनि अब म घरतिर फर्किन्छु होला। अब लास्ट हो मेरो यहीँसम्म फिसिङ हुन्छ है अन्तिम। अनि सो यो चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रो बेलटार, हाम्रो चौरनीगढी नगरपालिका, यो अब 6 नम्बरभित्र पर्छ। अलिक माथि सिरान चाहिँ हाम्रो 7 नम्बरमा पर्छ भने यो 6 नम्बरभित्र पर्छ। अनि यो चाहिँ आफखरे खोला भन्छ, आफखरे खोला हो है। यहाँदेखि अब तलतिर गयो भने अब साधार तलतिर निस्किन्छ, यो खोलै खोला गयो भने। अहिले म चाहिँ ठ्याक्क यो सिमानामा छु, बेलटार र साधारेको सिमानामा। सो अब म एक दुईचोटि हान्छु होला। अनि रात पनि पऱ्यो। सो अब भ्लगलाई चाहिँ यत्तिकैमा राख्न चाहन्छु, रात परिसक्यो है त गाइस। ओके, आजको भ्लग यतिमै राख्छु है। माछा पारेको टन्नै भन्दा नि एक छाप जति पुग्यो होला। माछा यो सानो छ, अघि भर्खर परेको यो लगभग लगभग एक छाक जति भयो होला गाइस माछा। अनि